Hello everyone. So as we have already discussed के त सेकेन्ड पोर्सन अल्सो, जसमा हामीले के पढाएको थियौँ कि लेन्सको बारेमा, एकोमोडेसनको बारेमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ। सुरुदेखि भनिदिन्छु एकचोटि फेरि, जस्ट अ क्विक रिक्याप, ताकि इजिली तपाईँहरूलाई पुरानो कुराहरू याद होस्। अनि यहाँबाट फेरि अगाडि बढ्छौँ हामी। हामीले ट्युनिका फाइब्रोसा गरेका थियौँ, जसमा स्क्लेरा पढाएको थियौँ र स्क्लेरा पछि हामीले नेक्स्ट के पढाएको थियौँ, त्यसमा कर्निया पढाएको थियौँ। एन्टेरियर पार्ट कर्निया थियो, पोस्टेरियर पार्ट स्क्लेरा थियो। त्यसपछि ट्युनिका फाइब्रोसा पछि हामीले के पढाएको थियौँ त, second part we have studied के त ट्युनिका भास्क्युलोसा, जसमा पोस्टेरियर पार्ट कोरोइड थियो र अगाडि आएर सिलियरी बडी बनाइरहेको थियो। सिलियरी बडीमा के पनि थियो त, सिलियरी मसल्सहरू थियो, सस्पेन्सरी लिगामेन्ट्स थियो र अर्को हामीसँग त्यसमा के थियो त, अगाडितिर आइरिस पनि थियो, होइन। Iris gives the coloration to the eyes, त्यो पनि हामीले पढिसक्यौँ। लेन्सलाई होल्ड कसले गर्ने हो त, सस्पेन्सरी लिगामेन्टले, सिलियरी बडीले वा सिलियरी त्यसले नलेख्ने, डाइरेक्टली के लेख्ने त त्यहाँनिर सस्पेन्सरी लिगामेन्टले। र लेन्समा हामीले के पढाएको थियौँ कि लेन्सको साइज घटाउने बढाउने काम जब लाइट इन्टर हुन्छ त्यो कसले गर्छ त, सस्पेन्सरी लिगामेन्ट्सले गर्छ। त त्यसैमा हामीले के पढाएको थियौँ यहाँनिर, accommodation of eye. What is accommodation of eye? It is the ability to adapt to the certain amounts of light that enter the eye through के त प्युपिल हो कि न, त्यहाँबाट के हुन्छ त भित्रतिर आउँछ। त त्यसैमा अब हामीले के पढाएको थियौँ कि सस्पेन्सरी लिगामेन्ट र सिलियरी मसल्सले के गर्छ त, जेनरली सिलियरी मसल्ससँग अट्याच के हुन्छ त सस्पेन्सरी लिगामेन्ट, जसले के गर्छ त यहाँ सिलियरी मसल, जस्तै अब फारको दूरको कुरा हेऱ्यौँ भने हाम्रो आँखा कस्तो हुन्छ, एकदम रिल्याक्सवाला फिलिङ आउँछ नि, टाढाको पन्डहरू वा जेनरली हामीले हरियो कुराहरूमा हेऱ्यौँ भने आँखा रिल्याक्स हुन्छ नि। त त्यस्तो बेलामा जेनरली के हुन्छ त सिलियरी मसल्स रिल्याक्स, र सिलियरी मसल्सहरू रिल्याक्स भयो भने सस्पेन्सरी लिगामेन्ट के हुन्छ त स्ट्रेच भइदिन्छ। सिलियरी मसल के भयो त रिल्याक्स भयो होइन, तब सस्पेन्सरी लिगामेन्ट के भइदिन्छ त स्ट्रेच भइदिन्छ। र स्ट्रेच भयो भने, जब स्ट्रेच भयो भने लेन्सको के हुन्छ त साइज बढ्छ, अफकोर्स बढ्यो। र लेन्सको साइज बढ्यो भने यसको अर्थ के, रेडियस बढ्यो, रेडियस बढ्यो भने फोकल लेन्थ बढ्यो, यो फिजिक्समा तपाईँहरूले पढ्नु भएको छ। र फोकल लेन्थ बढ्यो भने पावर घट्यो, हो कि न, P equals to 1 by F हो कि न, त्यो त हामीले पढाएको थियौँ, डायोप्टरमा मेजर हुन्छ पावर, सो पावर घट्यो। र अब नेक्स्ट यो कुरा, अर्को कुरा, जब नियरको अब्जेक्ट हेर्छौँ हामी, नजिकको, एकदम नजिक, जस्तै म क्यामेरा अगाडिमा अहिले बोलिरहेको छु, त क्यामेरा जब म हेरिरहेको छु त यति बेला मेरो के होला त एकदम नजिकको भिजन भइरहेछ। नजिकको भिजनमा के हुन्छ त सिलियरी मसल्स कन्ट्र्याक्ट भइदिन्छ र सस्पेन्सरी लिगामेन्ट के हुन्छ त स्ल्याकेन भइदिन्छ होइन। र यसको कारणले जेनरली के हुन्छ त रेडियस यसको डिक्रिज हुन्छ। अब के भयो त लेन्स तलतिर आयो होइन, स्ल्याकेन भएर के भयो त लेन्स तलतिर आयो। लेन्स तलतिर आयो भने यसको के हुन्छ त रेडियस अफ कर्वेचर के हुन्छ त घट्छ, फोकल लेन्थ पनि के हुन्छ घट्छ। थाहै छ तपाईँहरूलाई, radius is directly proportional to the focal length र focal length is directly proportional to the radius of curvature. र त्यसपछि पावर के भइदिन्छ त इन्क्रिज भइदिन्छ। So this is nothing but के त एकोमोडेसन अफ I. यो तपाईँहरूले यति बुझ्नु पर्यो। आज हामी जुन कुरा गरिरहेछौँ that will mostly focus on के के पढिसकेछ त, ट्युनिका फाइब्रोसा पढिसक्यो, ट्युनिका भास्कुलोसा पढिसक्यो, बाँकी के छ अब tunica nervosa. Of course we have only tunica nervosa. ल, so in tunica nervosa we'll study what? In tunica nervosa, the third coating of eye is tunica nervosa, हैन। ट्युनिका नर्भोसामा के होला त, पहिले एउटा फोटो बनाइदिन्छु हैन, जुन मैले अस्ति पनि बनाएको थिएँ है। अस्तिदेखि हामी यो फोटो बनाइरहेछौँ। सेकेन्ड लेयर, यो पनि के त सेकेन्ड लेयर, अलिकता बढी टेढो मेढो भयो हैन, यस्तो हुन्छ अलमोस्ट हैन। यो फर्स्ट लेयर सेकेन्ड लेयर बन्यो हाम्रो है, this is first layer and second layer. र आज हाम्रो जुन थर्ड लेयर हो त्यसको नाम हामी यहाँ लेखिहाल्छौँ। अर्को कलर युज गरिदिन्छु ताकि थर्ड लेयर हामी इजिली बुझ्न सकौँ। हो, यो भनेको हाम्रो थर्ड लेयर हो। तर यो थर्ड लेयरभन्दा यसको पनि अगाडिको पोर्सनहरू बनाइदिन्छु ताकि यहाँ केही कुराहरू अझै डिटेलमा भइहालोस्। जस्तै यहाँनिर के थियो त, यो अगाडिमा थिक थियो होइन, र यो थिकबाट के थियो त यस्तो सस्पेन्सरी लिगामेन्ट थियो। यहाँ पनि के थियो त माथि गएर थिक थियो र थिकबाट के थियो त सस्पेन्सरी लिगामेन्ट्सहरू थियो, जसले के होल्ड गरिरहेको थियो त लेन्सलाई होल्ड गरिरहेको थियो, हो कि होइन। र यो अगाडितिर के थियो त आइरिस थियो, र यो बिचको ठाउँ जुन थियो खाली ठाउँ, यसलाई हामीले के भनेको थियौँ, यो सबै म नेमिङ गरिदिन्छु आज। आज कम्प्लिट आईको नेमिङ गरौँ न। यो अगाडि के हो त, यो this is posterior portion, this is sclera, this is the anterior portion, this is nothing but के त कर्निया, this is के त आइरिस, this is again के आइरिसै होला होइन। र यो के हो त लेन्स, this is lens. यो के हो त सस्पेन्सरी लिगामेन्ट, सस्पेन्सरी लिगामेन्ट्स। यो के हो त? Ciliary muscles, ciliary muscle MS लेखिदिएँ, बुझ्नुहोस् है त्यहाँ मिलाएर। Suspensory ligament, ciliary muscles भयो होइन। र आज हामी अब यो यहाँबाट जब म ड्र गर्छु त यो हल्का यस्तो ड्र गर्छु, मैले यस्तो ड्र गर्छु। तल पनि हल्का मैले कस्तो ड्र गर्छु त? यस्तो ड्र गर्छु है। This I will draw like यस्तो। र यहाँ पनि म हल्का के गर्छु त्यसलाई यस्तो ड्र गर्छु, यहाँ पनि यस्तो। ल अब यहाँ हेरौँ, मैले त्यस्तो ड्र गर्नुको कारण के, सबभन्दा इनर मोस्ट लेयर हो यो होइन। This is the inner most layer, so this will be nothing but के त? रेटिना। लेखिहालौँ यहाँ, inner most layer tunica nervosa, inner most layer के हो त? Which is also known as retina. यसलाई के भन्छौँ हामी? रेटिना। रेटिनामा अल टुगेदर कतिवटा लेयर हुन्छ त? टोटल लेयर्स भनेको मैले अस्तिदेखि भनिरहेको छु है, रेटिना टिना 10 10 टिना 10 टिना, यसरी भनेको 10 लेयर्स। टोटल लेयर्स कति हो त? 10 लेयर। तर हामीले पढ्ने कतिवटा त? अन्ली दुईवटा लेयर, रेटिनाको अन्ली दुईवटा लेयरको बारेमा हामीले जान्नु छ। एउटा के त? Pigmented layer and another one is nothing but के त? नामै हो के? Nervosa. So nervous layer, this will be our nervous layer. र अब यो नर्भस लेयर यसको बारेमा पढ्नुभन्दा पहिले केही दुई चारवटा यहाँ अझै तपाईँहरू जुन अस्तिदेखि तपाईँहरूलाई लागिरहेको होला कि सरले यो नेमिङै गर्नुभएको छैन भनेर, किन गर्नुभएको छैन, त्यो आज हामी गरिहाल्छौँ। यो यहाँ हेर्नुहोस्, यो पोर्सन ठ्याक्कै यो लेन्सको एक्सिसमा अझै अलिकता तल आउँछ, this will come a little more downwards, this portion, यो रेटिनाको यो पोर्सनलाई हामी के भन्छौँ? ठ्याक्कै लेन्सको एक्सिसमा this is called as macula. र यो येल्लो कलरको हुन्छ, त्यसैले यसलाई के भन्छौँ हामी? ल्युटिया। यो ल्युटिया भनेको येल्लो कलर हुन्छ, जसले पनि याद राख्नु होला, म्याक्युला ल्युटिया भनेको येल्लो कलर भन्छौँ। यसलाई हामी के भन्छौँ? Macula lutea or yellow colour. Yellow colour किन हुन्छ? ल्युटियाको मिनिङ नै के हुन्छ त? येल्लो हुन्छ। त्यो तपाईँले फेरि कहाँ पढ्नुहुन्छ त? रिप्रोडक्टिभ सिस्टममा जब तपाईँले कर्पस ल्युटियम पढ्नुहुन्छ, कर्पस ल्युटियम होइन त? कर्पस ल्युटियम भनेको त्यो के हो त? ल्युटियम मिन्स त्यहाँ पनि के हुन्छ त? येल्लो बडी। त्यसैले त्यसलाई के भन्छ त? कर्पस ल्युटियम, जुन कि देखिन्छ हामीलाई येल्लो कलरको देखिन्छ, त्यो पनि याद राख्ने है। म्याक्युला ल्युटिया भयो। अब म्याक्युला ल्युटियाको ठ्याक्कै यो सेन्टरमा, यो पुरै पोर्सन यदि म्याक्युला ल्युटिया हो भने यो ठ्याक्कै यो सेन्टरमा जुन एउटा बडी छ, this will be called as, body त छैन, एउटा डिप्रेसन छ, that will be called as के त? फोबिया सेन्ट्रालिस हो। यहीँबाट धेरै क्वेसनहरू तपाईँलाई सोधेको हुन्छ। फोबिया सेन्ट्रालिस के हो त? फोबिया सेन्ट्रालिस, फोबिया सेन्ट्रालिस भनेको के त? एउटा डिप्रेसन जस्तो structure or structure present or यसरी भनौँ न, it is a type of के depression present inside the fovea centralis where there is the maximum acuity, जहाँ भिजन सार्पेस्ट। र यो ठाउँमा मात्रै के हुन्छ त? यो फोबिया सेन्ट्रालिसवाला जुन ठाउँ छ यसमा मात्रै के हुन्छ त? येल्लो पार्ट हो यो के भन्छ म्याक्युला ल्युटिया येल्लो पार्ट, त्यसको बिचमा एउटा के हुन्छ सेन्टरमा फोबिया सेन्ट्रालिस भन्ने कुरा हुन्छ। त्यो फोबिया सेन्ट्रालिसमा जेनरली के हुन्छ त? Only contains cone, only cones हुन्छ। के हुन्छ? Only cones. यहाँ रड्स एब्सेन्ट हुन्छ। फोबिया सेन्ट्रालिसमा के एब्सेन्ट हुन्छ त? रड्स एब्सेन्ट हुन्छ। र फोबियालाई हामी त्यहाँ मात्रै के प्रेजेन्ट हुन्छ त? अन्ली कोन्स प्रेजेन्ट हुन्छ। र त्यसैको लागि यो के हो त? सबभन्दा सार्पेस्ट भिजन, सार्पेस्ट भिजन। यदि आईमा सोध्यो आईको कुन पोर्सनमा सबभन्दा सार्पेस्ट भिजन हुन्छ वा म्याक्सिमम भिजुअल एक्विटी पनि भनेर भन्छ है, म्याक्सिमम भिजुअल एक्विटी कहाँ हुन्छ? म्याक्सिमम भिजुअल एक्विटी कहाँ हुन्छ भन्दाखेरि फोबिया सेन्ट्रालिस, ठिक छ। यदि यो ठाउँमा ठ्याक्कै लाइट इन्सिडेन्ट भइदियो भने एकदम सबभन्दा सार्पेस्ट र सबभन्दा क्लियर इमेज फर्म हुन्छ र यसलाई हामी के भन्छौँ? फोबिया सेन्ट्रालिस भन्छौँ र म्याक्सिमम एक्विटीको ठाउँ हो यो फोबिया सेन्ट्रालिस। अब अर्को एउटा अझै पढौँ है, यो बिचवाला पोर्सन, यो बिचमा हेरौँ त केही पनि प्रेजेन्ट छैन, नथिङ is present. So यो बिचबाट के हुन्छ? जेनरली यहाँबाट ब्लड भेसल्स र के हुन्छ त? नर्भ्सहरूको एक्जिट र इन्ट्री हुन्छ। सो this प्लेसमा न रोड्स छ न कोन्स छ, no rods no cones. So this is के त? Blind spot, blind spot. र यहाँ यदि डाइरेक्ट इन्सिडेन्ट लाइट पऱ्यो भने कुनै इमेजै फर्म हुँदैन। सो this is about के त? Blind spot. यो कुरा तपाईँहरूलाई साइडमा क्लियर छ? देखिरहेछ है। ल, सो this is के त? Blind spot.
अब नेक्स्ट कुरा हामी के पढौँ त? यो यति यो स्ट्रक्चरमा पढ्यौँ, यो तलतिरको यो पोर्सन है, यो माथि र यो पोर्सन के हुन्छ त? मैले दुईवटा भनेको छु यहाँ, पिगमेन्टेड लेयर हुन्छ र एउटा नर्भस लेयर हुन्छ। त्योभन्दा पनि एउटा यस्तो बुझिहाल्नुहोस् कि एउटा सेन्सिटिभ हुन्छ। जेनरली कस्तो हुन्छ त? यदि भित्रको लेयर यदि रेटिना हो भने रेटिनालाई यसरी बुझौँ न कि एउटा सेन्सिटिभ पोर्सन हो, लाइट सेन्सिटिभ पोर्सन र एउटा लाइटसँग नन सेन्सिटिभ पोर्सन हो, ठिक छ? त जुन सेन्सिटिभ पोर्सन हो र नन सेन्सिटिभ पोर्सन हो, त्यहाँ डिमार्केट गरेको छ। यतातिरको सबै सेन्सिटिभ पोर्सन हो र योभन्दा अगाडिवाला पोर्सन, यतातिरको यो पोर्सन जुन छ, that is insensitive portion. र यसलाई यदि मैले ठुलो गरेर देखाएँ भने कस्तो देखिन्छ यो त? यस्तो देखिन्छ, ठिक छ? यस्तो देखिन्छ। यो कस्तो हो त? हँसियाको जस्तो सेप होइन? गाउँघरमा घाँस काट्ने हँसिया जुन हुन्छ, त्यसको अगाडिमा यस्तो यस्तो सेप हुन्छ नि, दाँत निस्केको त्यो हँसियाको। सो त्यसलाई हामी के भन्छौँ? सेरस हो कि? सेरस सेप अर सेराटा सेप। त्यसैले यसलाई हामी के नाम दिने त? ओरा सेराटा, हँसिया जस्तो धार भएको ओरा सेराटा। के भन्ने त्यसलाई? ओरा सेराटा। र यसको काम के हो? It demarcates के त? Generally the sensitive and non sensitive part of the retina. त्यो पनि याद राख्ने। यहाँ यति यो स्ट्रक्चरल कुराहरू यहाँनिर मैले सबै त्यो फिगरमा बताइदिएँ। अब पिगमेन्टेड र नर्भस लेयरको कुरा म यो साइडमा गर्छु है। यो साइडमा I will talk about pigmented and रेटिनाको दुईवटा लेयर होइन। Retina has two layers. Generally त 10वटा लेयर हो त, त्यो हामीलाई पढ्नु छैन। हामीलाई कतिवटा लेयर पढ्नु छ? पिगमेन्टेड र एउटा नर्भस लेयर। ल, एउटा पिगमेन्टेड जहाँ के हुन्छ त? मोस्टली इमेज फर्म हुने काम हुन्छ, लाइटलाई पर्सिभ गर्ने भनेको पिगमेन्ट्सहरू जहाँ प्रेजेन्ट हुन्छ। र अर्को भनेको नर्भस, जसले के गर्छ? त्यो पर्सिभ गरेको इमेजलाई लिएर कहाँ जान्छ त? ब्रेनतिर लिएर जान्छ। र त्यसको यदि मैले डिटेल्ड स्ट्रक्चर बनाएँ भने यो पिगमेन्टेड लेयरको बनाउँछु है। पिगमेन्टेड लेयरको डिटेल्ड स्ट्रक्चर बनायो भने यो के हो त? हाम्रो कोरोइड हो, हो किन? बिचवाला पोर्सनलाई हामीले के बनाएको थियौँ? कोरोइड बनाएको थियौँ। लेखेको छैन भने लेखिहालेँ यहाँ कोरोइड है। अब यो कोरोइडको यदि हामीले हेर्ने हो भने मानौ this is choroid. यो स्ट्रक्चर बुझ्यो भने पुरै आईको मेकानिजम तिमीहरूले बुझ्छौ र यो स्ट्रक्चर बुझेनौ भने आईमा केही बुझ्दैनौ। सिधा सिम्पल कहानी हो यति, ठिक छ? If you don't understand this structure, then you will understand nothing. मेरो मार्करको तल कभर झरेको त। अब अगाडिको कुरा गरौँ है। के छ त यहाँनिर? Pigmented layer. So यो भनेको हाम्रो कोरोइड, ठिक छ? This is nothing but our choroid. यहाँ लेखिहाल साइडमा कोरोइड। अब कोरोइडसँग सटेको जुन लेयर छ, यो कोरोइडसँग सटेको जुन रेटिनाको लेयर हो, ठ्याक्कै त्यसलाई यदि हामीले हेर्ने हो भने त्यसमा के प्रेजेन्ट हुन्छ त? यस्तो एउटा हुन्छ, यस्तो एउटा रड लाइक सेल्स हुन्छ, रड सेपको सेल होइन, ठिक छ? This rod shape sale होइन, this rod shape sale. बिचबिचमा कस्तो हुन्छ त? यस्तो एउटा कोन सेप्ड सेल होइन, this cone shaped sale. र अर्को फेरि कस्तो हुन्छ त? रड सेप सेल। रड बढी हुन्छ र कोन्स कम हुन्छ, त्यो भन्न खोजे। यस्तो सेप सेल हुन्छ है। This type of cell is present. ठ्याक्कै कसकोसँग लागेको त? यो हाम्रो यो मोस्टली यो जुन कोरोइड छ, त्यसकोसँग लागेको, ठिक छ? कोरोइडसँग अट्याच्डवाला पोर्सनमा के हुन्छ त्यो हेर्ने हो। त अब यतातिर हामीले हेर्छौँ भने कोरोइड हो। कोरोइडको ठ्याक्कै अगाडितिर यो फिगरलाई यसरी उल्टाएर हेर्नुहोस् भनेको लाइट पास हुन्छ यसरी, मैले देखाउँछु है। This is के त? रड सेल र यो cone cell. This is rod cell, this is cone cell है। This is again a rod cell है। सो अब यसमा यो भयो, यो अट्याच भयो। यसपछि अर्को लेयर के होला त? यो पिगमेन्टेड लेयर हो है। यसपछि अर्को लेयर के होला? After this there is nothing but के त? सबैलाई थाहा छ तिमीहरूलाई। यहाँबाट एउटा अर्को लेयर हुन्छ जसमा के हुन्छ त? यो हेर त, यो कुन न्युरोन हो मलाई भन त। This neuron is nothing but के? कतिवटा पोल्स छ? दुई पोल। भनेको यो कस्तो होला त? बाइपोलर न्युरोनको लेयर हो। के हो? Bipolar neuron. यहाँबाट के भन्छ त तपाईँहरूको एउटा त्यो भन्छ एमसिक्यू, आँखामा कस्तो न्युरोन्स हुन्छ, which type of neuron पढ्नुहुन्छ नि न्युरोन है। Which type of neuron is there in? तलसम्म क्लियर छ? क्लियर छ है। ल, भनेको this is nothing के त? This is rods and कोन्स, ठिक छ, पिगमेन्टेड लेयर। यो के हो त? Bipolar cells or bipolar neurons. र यसपछि तल के हुन्छ त है? These are nothing but के त? Your ganglionic layer. These are nothing but ganglionic layer. यहाँबाट तलबाट जुन सबै फाइबर निस्किन्छ, पिएनएसमा नर्भको एक्जन निस्कियो भने यसलाई हामी के भन्छौँ? We call this simply as के त? नर्भ्स, ठिक छ। यसलाई के भन्छौँ हामी? नर्भ्स। जुन कि कुन नर्भ हो त? हाम्रो अप्टिक नर्भ हो। अप्टिक नर्भ हो। के हो? अप्टिक नर्भ्स हुन्छ, हो कि होइन? अब यहाँ हेर त, बाइपोलर न्युरोन्स होइन, बाइपोलर न्युरोन्स जेनरली यसमा क्वेसन के सोध्छ कि आँखामा कुन न्युरोन प्रेजेन्ट हुन्छ त? Bipolar neuron. र अर्को बाइपोलर न्युरोन अरू कहाँ प्रेजेन्ट हुन्छ? एउटा अझै ठाउँ छ, that is nothing but के त? प्रेजेन्ट अन्ली इन, यो लेखिहाल, यहाँ क्वेसन छ है, present only in eyes and nasal epithelium. Nasal epithelium, नाकको एपिथेलियमलाई के भन्छौँ हामी? याद छ? भित्र नाकभित्रको मेम्ब्रेनलाई सोधेको क्वेसन धेरैचोटि, निडेरियन मेम्ब्रेन। यस सुरुमा छ, साइलेन्ट छ, स्किनेडियन नपढ्ने, निडेरियन पढ्ने त्यसलाई, निडेरियन मेम्ब्रेन, ठिक छ। त्यो याद राख्ने, ठिक छ। यति कुरा भइसकेपछि हामीले यति बुझ्यो। अब हेर, लाइट कसरी आउँछ। अब लाइट कसरी परिरहेछ त? लाइट यदि हामी हेर्छौँ भने लाइट त यसरी इन्टर भइरहेछ। This is the direction of light, किनभने हामी यसरी नै हेरिरहेछौँ यसलाई। यो यही कुरा बुझ्ने हो। यदि यो बुझेनौँ भने केही पनि बुझ्दैनौँ। लाइट कसरी इन्टर भइरहेछ? लाइट त यहाँबाट नै इन्टर भइरहेछ। सो यसलाई यस्तो टर्न गर भनेको लाइट कसरी यसरी भनेको लाइट यसरी के भइरहेछ त? इन्टर भइरहेछ। लाइट यदि यसरी इन्टर भइरहेछ भने यो माथितिर है, लाइट कसरी भइरहेछ? इन्टर माथितिर भनेको लाइट सब कहाँ गएर स्ट्राइक गरिरहेछ त? पिगमेन्टेड सेल्समा। लाइट कहाँ गएर इन्टर गरिरहेछ? पिगमेन्टेड सेल्समा। र लाइट जब पिगमेन्टेड सेलमा सबभन्दा पहिले परिरहेछ भने त्यहाँबाट के हुन्छ? यो पिगमेन्टेड सेलमा, अब हेरौँ, पिगमेन्टेड लेयरमा दुईवटा कुरा हुन्छ, रड्स एन्ड कोन्स। यो त बुझ्यो तिमीहरूले, रड्स एन्ड कोन्स हुन्छ। अब रड्स एन्ड कोन्स जुन छ त्यसमा कसरी हुन्छ हेरौँ। रड्स एन्ड कोन्समा मोस्टली के हुन्छ? जब रड्स एन्ड कोन्स यो पिगमेन्टेड लेयरमा यो रड्स र कोनले कसरी बनेको हुन्छ, यो साइडको म अब यो फिगरलाई, यो त बुझिहाल्यो नि तिमीहरूले, यो साइडबाट बुझ्यौ के हुन्छ। जेनरली लाइट कहाँ परिरहेछ? यहाँबाट गइरहेछ लाइट। यो अगाडिमा के छ त हाम्रो? यो भनेको हाम्रो सबभन्दा फर्स्ट के हो? यसमा पहिले छिर्नु पऱ्यो, त्यसपछि त्यहाँ जान्छ। त लाइट ट्राभल कहाँबाट भइरहेछ त? लाइट भनेको तिम्रो यताबाट यहाँसम्म कोरोइडमा सबभन्दा सटेको लेयर के हो त? पिगमेन्टेड लेयर हो। भनेको सबभन्दा लास्टमा कहाँ जान्छ? पिगमेन्टेड लेयरमा। सबभन्दा पहिले कहाँबाट आउँछ त? ग्याङ्ग्लियोनिक सेल्सहरूलाई टच गर्दै त्यसपछि कहाँ जान्छ? पिगमेन्टेड लेयरमा। यो बुझिसकेपछि अब नेक्स्ट हामीले के गरौँ त? यो फिगर मेटेर यसको अलिकता डिटेलमा पढौँ, भिजन कसरी बन्छ होइन, कसरी इमेज बन्छ त्यहाँ है। सो let us suppose light कहाँबाट इन्टर गर्यो त? लाइट इन्टर्स फ्रम कहाँ? यो ganglionic cell to ganglionic cells to कहाँ? ग्याङ्ग्लियोनिक सेलबाट बाइपोलर टु कहाँ त? पिगमेन्टेड सेल्स है, पिगमेन्टेड सेल्स, ठिक छ। यसरी लाइट ट्राभल गर्यो। अब लाइट ट्राभल भएपछि कहाँ पुग्यो त? रड्स एन्ड कोन्समा। रड एन्ड कोन्स के हो त? लाइट सेन्सिटिभ वा पिगमेन्टेड सेल्स हो। अब यहाँनिर रड्सको कुरा हेरौँ, रड्स र के कोन्स। रड्समा हेरौँ, रड्समा फर्दर दुईटा कुरा हुन्छ। Rods is made up of two types of cells. Rod is made up of two types of cell, जसको नाम के हो त? एउटा अप्सिन, यो के हो? प्रोटिनेसियस पार्ट हो, प्रोटिन पार्ट। जस्तै हिमोग्लोबिनमा हिम आइरन पार्ट र ग्लोबिन प्रोटिन पार्ट हो, त्यस्तै यसमा के हो त? अप्सिन भनेको प्रोटिन पार्ट र एउटा के हो त? रेटिनाल भनेको यो के हो त? डेरिभेटिभ अफ भाइटामिन ए, जसलाई हामी के पनि भन्छौँ? रेटिनल। यो पनि क्वेसन छ तिमीहरूको है, रेटिनल र रेटिनालमा फरक छ है। यो एसिटल्डिहाइडबाट चेन्ज गरेर त्यसरी बन्छ है। सो यो रेटिनल हो है। अब यो रेटिनल जेनरली यो सबभन्दा बढी कहाँ प्रेजेन्ट हुन्छ त? क्यारटमा। कहाँ हुन्छ? क्यारटमा, पालकको सागमा। त त्यसैले हामीले भन्छ कि यो कुराहरू हामीले बढी खानुपर्छ होइन, तब आँखा हाम्रो के हुन्छ त एकदम, किनभने आँखाको जुन एउटा पोर्सन हो रड्स, जसले देखाउने काम गर्छ हामीलाई, त्यस बनेकै के हो त? रेटिनलले बनेको हो, रेटिनालले हो। त यसको यदि डेफिसियन्सी भयो भने यहाँ यो पनि question, deficiency of vitamin A leads to night blindness हो।
R for rods and at the rate R for राति भनेको राति देखिने सेल, राति देखाउने भनेको रातिमा कस्तो लाइट हुन्छ? डिम लाइट हुन्छ। सो डिम लाइट, डिम लाइटमा हामीलाई कुन सेलले इमेज फर्म गर्न मद्दत गर्छ? रड्सले। र यसलाई हामी के पनि भन्छौँ? स्कोटोपिक भिजन पनि भन्छौँ। स्कोटोपिक भिजन यदि यो टर्म दिइहाल्यो भने यसो आँखा नचिम्लेर नहेर्ने कि यो टर्म त कहीँ पढेकै छैन, पढेको छौ स्कोटोपिक, पढेको छैन भने पढिहाल। स्कोटोपिक भिजन भनेको डिम लाइटवाला भिजन कसले दिन्छ? रड्सले। यसको यदि नम्बर हेर्ने हो भने नम्बर कति हुन्छ त? 120 मिलियन जति हुन्छ नम्बर हाम्रो आँखामा है। ल, 120 मिलियन हुन्छ। अब आइहालौँ फेरि हाम्रो यसको पार्ट्समा। अप्सिन भनेको प्रोटिनवाला पार्ट हो। अप्सिन भनेको के वाला पार्ट हो त? प्रोटिनवाला पार्ट हो। र अप्सिन जेनरली कुन अप्सिन हुन्छ यसमा त? रोडोप्सिन। रोडोप्सिन कस्तो अप्सिन? रोडोप्सिन। यो पनि याद राख्ने, which type of opsin? Rhodopsin. र यसले कुन colour? Rhodopsin is also known as के? Visual purple. Visual purple colour हुन्छ यो। त्यसैले क्वेसनमा सोध्यो which of the following is visual purple, त त्यहाँ केमा लगाउने? रोडोप्सिनमा कि आयोडोप्सिनमा? रोडोप्सिनमा लगाउने। केमा लगाउने? रोडोप्सिनमा। So this is your question है, रोडोप्सिनमा लगाउने। अब यहाँनिर हेर, यो नाइट ब्लाइन्डनेसवाला कुरा पनि मैले गरिदिएँ। अब त्यस्तै कोन्समा, त कोन्समा कतिवटा कन्स्टिट्युएन्ट हुन्छ? कोन्समा तिनवटा हुन्छ। एक नम्बर क्लोरोप्सिन, याद राख क्लोरोप्सिन। अर्को भनेको इरिथ्रोप्सिन, के? इरिथ्रोप्सिन, मैले आधी आधी लेखिरहेको छु है। र तेस्रो भनेको ज्यान्थोप्सिन, के लेख्ने त? वा साइनोप्सिन, ज्यान्थोप्सिन होइन, साइनोप्सिन, साइनोप्सिन है, साइनोप्सिन। तिनवटा हुन्छ। क्लोरोप्सिन भनेको क्लोरो भनेको ग्रिन कलर, यसले कस्तो कलरलाई पर्सिभ गर्छ? ग्रिन। इरिथ्रो भनेको रेड कलरलाई पर्सिभ गर्ने, साइनोप्सिन भनेको ब्लू। र यो हाम्रो प्राइमरी कलर होइन। यसलाई जब हामी तिनटैलाई मिक्स गर्छौँ त डिफ्रेन्ट सेकेन्ड्री कलर्सहरू पनि यहाँबाट बन्छ होइन, सेकेन्ड्री कलरहरू पनि यहाँबाट बन्छ। र यसरी हामीले जेनरली के गर्छौँ त? डिफ्रेन्ट सबै कलरको भिजन हामीलाई कहाँ हुन्छ त? कोन्समा हुन्छ। कोन्समा के हुन्छ त? डिफ्रेन्ट कलर्सहरूको भिजन हुन्छ। र यसरी हामीले के याद राख्ने, कोन्सले कस्तो भिजन दिन्छ त? कोन भनेको कलरफुल भिजन, कलरफुल भिजन। कस्तो भिजन? कलरफुल भिजन दिन्छ। कसले? कोन्सले कलरफुल भिजन। र यसको नम्बर कति हुन्छ? अलमोस्ट 6 मिलियन्स हुन्छ, 6 मिलियन्स हुन्छ यसको नम्बर। र अर्को यसमा सोध्ने क्वेसन कोन्सलाई, जस्तै यो यदि स्कोटोपिक भिजन हो भने यसलाई के भन्ने? Photopic vision. Photopic भिजनमा कसले हेल्प गर्छ? कोन्सले हेल्प गर्छ। C for cone, C for colourful, R for rods, R for राति, राति हेर्ने, dim light vision, twilight vision पनि भन्छ त्यसलाई है। सो यति कुरा हामीले यसमा बुझ्नु पर्यो। यसमा एउटा अझै क्वेसन आउँछ, औल। औलले राति मात्रै हेर्छ, दिनमा हेर्दैन। यसको अर्थ के? औलमा के होला र के नहोला भनेको औलले कलर भिजन हेर्न सक्दैन। यसको मतलब त्यसको आँखामा के नहोला? कोन्स नहोला त्यसको आँखामा, ठिक छ। सो यो कुरा तपाईँहरूले ध्यानमा राख्नु। यहाँ यस्तो क्वेसनहरू पनि घुमाएर सोध्न सक्छ औलमा है, ठिक छ। ल, अर्को कुरा अब हामीले केमा हल्का अझै यो अप्सिनको जुन छ, यो अप्सिनमा जुन रेटिनल र अप्सिन दुईवटा कुरा हुन्छ नि, मानौ this is vision, यसरी बुझौँ। यो एउटा के हो त? रेटिनलको के हो त? एउटा स्ट्रक्चर हो। र यससँग जोडेर के बसेको हुन्छ? रेटिनलसँग जोडेर बसिरहेको हुन्छ, यो अप्सिनसँग जोडेर बसिरहेको हुन्छ रेटिनल। अप्सिनसँग के जोडेर बसिरहेछ? रेटिनाल बसिरहेछ, हो किन? अब रेटिनाल जोडेर कसकोसँग? अप्सिनसँग बसिरहेछ। जब लाइट यसमा इन्टर हुन्छ नि, लाइट जब यसमा के हुन्छ? इन्टर हुन्छ। लाइट इन्टर्स त यहाँ के हुन्छ? कन्फर्मेसनल चेन्जेस हुन्छ, कन्फर्मेसनल चेन्ज हुन्छ। Cis to trans, trans to cis, यो कुराहरू बुझ्नुहुन्छ नि, कन्फर्मेसनल हो। कन्फर्मेसनल के हुन्छ त? चेन्जेस हुन्छ। र कन्फर्मेसनल चेन्जेस भएर यो के हुन्छ? ब्रेक हुन्छ। र अब दुइटै के हुन्छ त? अलग अलग हुन्छ। अलग अलग भयो भने यस प्रोसेसलाई हामी के भन्छौँ? ब्लिचिङ। ब्लिचिङ हुन्छ। र ब्लिचिङ भएपछि तपाईँको क्लियर छ, ब्लिचिङ भएपछि after the process that is called as bleaching takes place, bleaching takes place हुने बित्तिकै ब्लिचिङ पछि के हुन्छ? यो साइडमा लेखेँ मैले, ब्लिचिङ पछि के जेनेरेट हुन्छ? After bleaching impulse is generated, impulse is generated, impulse generated हुन्छ। र अब यो इम्पल्स जेनेरेट भइसकेपछि कहाँनिर आउँछ त? इम्पल्स जेनेरेट भइसकेपछि कहाँनिर आउँछ? इम्पल्स जेनेरेट भइसकेपछि नर्भ्सको थ्रु कहाँ जान्छ त? अप्टिक नर्भबाट, optic nerve impulse is generated, त्यसपछि अप्टिक नर्भमा जान्छ। अप्टिक नर्भले इम्पल्स लिएर कहाँ जान्छ त? ब्रेनमा। ब्रेनको कुन पार्ट? सेरेब्रम। सेरेब्रमको कुन पार्ट? Visual cortex.
र भिजुअल कर्टेक्स कहाँ हुन्छ? अक्सिपिटल लोब। यही हो मेकानिजम अफ भिजन। अक्सिपिटल लोबमा गयो, अक्सिपिटल लोबमा के हुन्छ? त्यहाँनिर हामीले त्यसको इमेजलाई के गर्छ त? रिकग्नाइज गर्छ र त्यसले के गर्छ? ब्रेनले भन्छ कि यो फलानो इमेज हो। र त्यसै कुरालाई त्यही ब्रेनको अरू एरियाजहरू हुन्छ, एसोसिएसन एरियाजहरू, जसमा यो मेमोरी, जस्तै एकचोटि कुनै फोटो हेऱ्यो भने पछि हेर्छौ त फेरि तिमीलाई याद रहन्छ भनेको त्यो कसको कारण हो त? Association areas located in the brain. So this is all about the mechanism of vision र inner most layer, that is the tunica nervosa, त्यसको डिफ्रेन्ट लेयर्सहरूको बारेमा पनि यसरी एकचोटि म फेरि भनिदिन्छु तपाईँहरूलाई। ल, यसरी बुझौँ। यो के हो? सबभन्दा इनर मोस्ट लेयर के हो त? इनर मोस्ट लेयर हाम्रो this is के? रेटिना। रेटिनाको स्ट्रक्चर बुझौँ। रेटिनामा दुई टाइपको, पिगमेन्टेड लेयर र एउटा नर्भस लेयर। पिगमेन्टेड लेयर के हो त? Rods and cones. Rods and cones के हो त? ठ्याक्कै कसकोसँग जोडेको हुन्छ त? यदि यसरी हामी हेर्छौँ, यो यदि कोरोइड हो र यो रेटिना हो भने यहाँनिर के छ? रड्स एन्ड कोन्स। त्यसको अगाडि के छ? रड्स एन्ड कोन्सभन्दा अगाडि यसरी यदि हामी हेरिरहेछौँ भने this is the eye. यसरी हामी अगाडिबाट हेरिरहेछौँ भने लाइट यदि यसरी इन्टर गरिरहेछ भने यहाँ के छ त? This is के त? कोरोइड। कोरोइडको सँगै ठ्याक्कै यो कोरोइड यदि यो पोर्सन हो भने मानौ this is the choroid portion भनेको यसमा ठ्याक्कै लागेको यो के हो त? के हो? Rods and cones, that is the pigmented layer. त्यसपछि के छ हाम्रो? Bipolar cells. त्यसपछि फेरि हाम्रो के छ त? ग्याङ्ग्लियोनिक सेल्स। के छ? ग्याङ्ग्लियोनिक सेल्स। र त्यहाँबाट कहाँ जान्छ त? ग्याङ्ग्लियोनिक सेल्सबाट नर्भ्स फर्म हुन्छ र नर्भ्स कहाँ जान्छ? ब्रेनमा। अब लाइट यसरी इन्टर भइरहेछ, हो किन? लाइट जब यसरी इन्टर भइरहेछ त लाइट कसरी गइरहेछ? पहिले यो ग्याङ्ग्लियोनिक सेल्स, ग्याङ्ग्लियोनिक सेल्सबाट कहाँ त? बाइपोलर सेल्स, बाइपोलर सेल्सबाट पिगमेन्टेड लेयर, पिगमेन्टेड लेयरमा गएर के भन्छ त? हाम्रो इमेज बन्छ। र इमेज बनेको इमेजलाई अब यदि इमेज बनिसकेछ भने इम्पल्स कहाँबाट ट्रान्समिट होला त? यो बनेको इमेजलाई कहाँ लग्नु पर्यो त? यसलाई, यो इमेजलाई लग्नु पर्यो हामीले कहाँ? माथि ब्रेनमा। त यहाँबाट इम्पल्स, त इम्पल्सको के होला direction? Impulse travels in this direction. Impulse कहाँबाट ट्राभल्स हुन्छ? From pigmented rods and cones to bipolar cells र बाइपोलर सेल्सबाट कहाँ त? ग्याङ्ग्लियोनिक सेल्स र ग्याङ्ग्लियोनिक सेल्सबाट कहाँ त? After ganglionic cell it travels to के त? Optic nerve. Optic नर्भको via यो कहाँ जान्छ? ब्रेनको सेरेब्रल कर्टेक्स। सेरेब्रल कर्टेक्समा के लोकेटेड छ? हाम्रो भिजुअल एरिया लोकेटेड छ। र त्यो भिजुअल एरिया कुन लोबमा लोकेटेड छ? सेरेब्रमको अक्सिपिटल लोबमा लोकेटेड छ र त्यहाँनिर इमेज फर्म छ। एसोसिएसन एरियाजहरूमा के हुन्छ त? त्यो इमेजहरू स्टोर गरेर पनि ब्रेनले राख्छ। र यसरी सिपियु जुन हाम्रो ब्रेन हो, त्यसले के गर्छ त? डिफ्रेन्ट कुराहरू गरेर यसलाई के गर्छ त? नयाँ एउटा इमेज बनाउँछ र कोही इमेजहरू स्टोर पनि गर्छ र हामीले इमेजलाई पर्सिभ गर्न सक्छौँ। बिचमा एउटा यहाँ एउटा पनि सेल्सहरू हुन्छन्, केही सेल्सहरू यहाँ सेल्सहरू, यो सेल्सलाई हामी हरिजोन्टल सेल्स भन्छौँ। तपाईँहरूलाई यसको खासै काम छैन हरिजोन्टल सेल्स। र यसलाई के भन्छ त? एमाक्राइन। खालि नाम याद राख्नुहोस्, एमाक्राइन सेल्स भन्छौँ हामी यसलाई। के भन्छौँ? एमाक्राइन सेल्स। सो यदि दुईवटा यो सेल्सको नाम सोध्यो भने यो पनि कहाँ लोकेटेड छ त? आँखामै लोकेटेड छ। त्यति कुरा खालि याद राख्नु पऱ्यो। र यति कुरा गरिसकेपछि हाम्रो जेनरली यो पुरै आईको टपिक फिनिस हुन्छ मात्रै। अब आईमा हामीसँग के बाँकी रह्यो त? हामीसँग मात्रै बाँकी रह्यो डिफर्मिटिज वा जेनरली डिसअर्डर्स अफ I. आईमा के के डिसअर्डर्सहरू हुन्छ होइन, आईमा केही कुराको हुनुको कारणले के कस्ता रोगहरू लाग्न सक्छ, डिजिजेज अफ I, त्यो हामीलाई पढ्नुपर्ने हुन्छ। त्यसमा अब जस्तै मैले कुरा कसको गरिरहेको थिएँ त यहाँनिर? I was generally talking about के त? So I was talking about के त? लेन्स सेन्स यताउति सबैको कुरा मैले अस्ति पनि गरेको थिएँ। क्याटारेक्टको कुरा मैले भनिदिएछु तपाईँलाई, ग्लोकोमा क्यानल अफ स्क्लेम ब्लक भएर त्यो पनि मैले भनिदिएछु, हो किन? यो दुइटा कुरा भने। अब हामीले जेनरली के पढ्छौँ त? यसमा अलिकता एउटा कुरा भन्नु कि जुन आईको नियर पोइन्ट हुन्छ नि, त्यो 25 सेन्टिमिटर हुन्छ। The nearest point जहाँसम्म हामी क्लियरली हेर्न सक्छौँ त्यो के हो? 25 सेन्टिमिटर। र जब मान्छे बुढो हुँदै जान्छ नि, by increasing age or with increasing age, त्यो पोइन्ट के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। यो कुरा याद राख्ने, with increasing age near point कति हो? 25 सेन्टिमिटर। र एज यदि इन्क्रिज भयो भने त्यो पनि के हुन्छ त? इन्क्रिज भइदिन्छ। नियर पोइन्ट अल्सो के त? Increase. Near point also increases with increase in age भनेको सुरुमा मान्छे अब हामीले यहाँ राखेर मजाले पढिरहेको हुन्छ, तर बुढा मान्छेहरूलाई यदि दिन्छौँ यहाँ राखेर त पढ्न हुँदैन। उहाँहरूले के गर्नुहुन्छ? अलिकता टाढा लगेर यसरी पढ्नुहुन्छ होइन, यसरी पढ्नुहुन्छ टाढा लगेर। भनेको नियर पोइन्ट के हुँदै गएको त? इन्क्रिज हुँदै गएको त। डिक्रिज नलेख्ने यसलाई, तर यहीँ कटिहाल्छ मार्क। नियर पोइन्ट के भइँदै हुँदै गएको त? इन्क्रिज हुँदै गएको। र त्यो फिनोमिनललाई हामी के भन्छौँ? त्यो डिसअर्डरलाई हामी के भन्छौँ? प्रेसबायोपिया।
जसलाई हामी कन्भेक्स लेन्स लगाएर पनि के गर्छौँ त? ठिक पार्छौँ। र त्यो बाइफोकल लेन्स, सिलिन्ड्रिकल लेन्स के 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 लगाउनु पर्छ, त्यो सब कुरा पनि म अर्को मायोपिया, हाइपरमेट्रोपिया, त्यो सबै कुरा गर्छु। डिसअर्डर्स अफ I, हामीसँग दुईवटा कुरा पोर्सन बाँकी छ, ग्ल्यान्ड्स इन आइज र disorder in eye, that I will cover in the next video. Hope all these things are clear now. र आज कम्प्लिट आईको मैले डायग्राम तपाईँलाई बनाएर देखाएको थिएँ, अब तपाईँहरूले आफै पनि बनाउन सक्नुहुन्छ। Hope everything is clear. So comment down did you like or not the videos, किनभने म भिडियोज बनाइरहेको छु, अब सिईमा बनाइरहेको छु होइन, धेरै भिडियोज पनि एभाइलेबल छैन होइन युट्युबमा यसरी पढाइदिने, किनभने मोस्टली बिजनेस हो कि यो सबै बिजनेस चलिरहेको छ ठुल्ठुलो इन्स्टिच्युटहरूको, उनीहरूले पढाउन फ्रीमा पढाएर दिँदैन। But I am trying to give all those things in free. Either you like or dislike, just simply comment, comment त गर कमसे कम, yes I like it or I dislike it. यदि डिसलाइक भइरहेछ भने, यदि राम्रो पढाइरहेछ भने I will try more होइन, अझै राम्रो पढाउने, अझै राम्रो कन्सेप्चुअल तपाईँहरूलाई बनाउने खोज्छु। But at least just reply and watch the videos and share the videos so that it can reach to maximum people, so that it can reach to maximum people. ठिक छ, यदि यसरी गर्नुभयो भने इजी हुन्छ, सबैजनालाई रिच हुन्छ र त्यसको हिसाबले हामी पढ्न पनि सक्छौँ अगाडि। So this much for today. Thank you all of you. Bye bye, take care, good night.